अब मेरो यो टाइटल छ भाग्य के हो, भाग्य के हो र कसरी पाइएको हुन्छ। भाग्य भनेको ईश्वरले दिने हो। ईश्वर भनेको हाम्रो ड्याडी, जो भगवान ड्याडी हुनुहुन्छ हैन। भाग्य दिने भगवानले हो, अरू कसैले भाग्य दिने भन्ने हुन्न है। भाग्य दिने अब दिनलाई अरूले पनि दिन्छन्, दिनलाई केही सामानहरू यताउता केही दिए, कसैले केही दिए भने त्यसलाई भाग्य भनिँदैन क्या। भाग्य दिने भनेको भगवान ड्याडीले दिने हो, ईश्वरले। अब कसरी दिनुहुन्छ भाग्य दिने भनेको, हामी जन्मिन्छौँ नि, जब हामी जन्मिँदाखेरि हामीलाई कस्तो बुद्धि, हाम्रो बुद्धि कस्तो हुने, निश्चित समयमा जन्मेपछि त्यही अनुसार ग्रह नक्षत्रहरू हुन्छन्, त्यही अनुसार हाम्रो बुद्धिको विकास हुन्छ। अब त्यो थाहा छैन कसैलाई पनि है, वैज्ञानिकको पछि हिँड्नेलाई वैज्ञानिकलाई थाहा छैन, कसैलाई पनि थाहा छैन, वैज्ञानिकलाई थाहा छैन मान्छे है। यो ग्रह नक्षत्रको आधारमा कुन ठाउँमा कति कति बजे जन्मिँदाखेरि कुन ग्रहले कसरी काम गरेको हुन्छ, त्यसैको आधारमा हाम्रो बुद्धि चाहिँ विकसित हुँदै जान्छ है। अनि त्यही अनुसार अनि कस्तो रूपको जन्मिने, कस्तो खालको रूप दिने, त्यो चाहिँ कसले तय गर्छ? ड्याडीले तय गर्नुहुन्छ कस्तो रूप अनि कस्तो रङको जन्म दिने। कालो दिएदेखि मान्छेले किन त्यस्तो रूप रङको छानियो त नि भन्ने हुन्छ। कालो दिएदेखि त त्यही अनुसारको व्यवहार गर्छन्, सेतो दिएदेखि त्यही अनुसार गर्छन्। राम्रो रूपको भयो भने राम्रो रूपकाले राम्री सुहानी बिहा गर्न पाउला, अनि राम्री केटी पऱ्यो भने राम्रो केटो पाउला। अनि अर्को के तय हुन्छ? अर्को तय हुन्छ कस्तो परिवारमा, कतिको धनाढ्य परिवारमा है, कतिको धनाढ्य, कतिको हुने खाने परिवारमा, त्यतिका आधारमा यी चार पाँचवटा कुराहरूको आधारमा भाग्य तय भएको हुन्छ। अनि बाँकी चाहिँ के हुन्छ त भन्दाखेरि बाँकी चाहिँ हामीले कर्म गरेको आधारमा कर्मको फल पाउने हो है। कर्मको फल अन्तर्गत भाग्य दिने ड्याडीले हो हैन। अनि अर्को चाहिँ यो मान्छेहरूले भाग्य भयो, मेरो यो भाग्य, मेरो यस्तो यस्तो घटना घट्यो अनि घटेपछि मेरो भाग्यमा यही लेखिएको रहेछ भन्छ नि, त्यो भाग्य होइन कि त्यो नियति हो। भन्नलाई हेर्दाखेरि म बाटो हिँड्दै हिँड्दै थिएँ, थाकेको थिएँ, अनि एउटा मान्छे आएर मलाई सह्यो, भाग्य आयो। त्यो भाग्य भन्दा पनि त्यो एउटा संयोग हो कि, त्यसलाई संयोग भन्छ है। तर मान्छेले के भन्छ भने आफूलाई खुट्टो भाँचियो अनि बाटा हिँड्दा हिँड्दै खुट्टो भाँचियो अथवा केही भयो, गाडीले कुच्यो, मेरो भाग्यमा यस्तै लेखियो रहेछ अनि म चाहिँ यस्तै भाग्य लेखेर रहेछ र म अनि मेरो खुट्टो भाँचियो भन्छ। त्यो भाग्य अन्तर्गत पर्दैन के, त्यसलाई नियति भन्छ। किनभने उसले आफूले स्वयंले गरेको निर्णय अन्तर्गत पर्ने हो के। त्यही भएर सबैभन्दा यहाँ बुझ्न पर्ने जति जहाँ जेसुकै पनि है, तिमीहरूलाई म जतिचोटि ज्ञान बाँड्छु यो सबै ज्ञानको एउटा अवधारणा छ, तिमीहरूले बुझ्न जरुरी छ क्या। सबैभन्दा पहिला जबसम्म तिमीले भित्रीको त्यो मनको ज्ञानबाट तिमीले सोच्न सक्दैनौ नि, तिम्रो बुद्धिमा तिमीले सफरिङ भयो कि निश्चित हो है। त्यो क्लियर कुरो छ। त्यो के हो भने ड्याडी मात्र शून्य नै शून्यमा भगवान मात्र हुनुहुन्छ, ब्रह्माण्ड भन्दा बाहिर ब्रह्माण्ड भन्ने छँदै छैन। त्यहाँ केवल शून्य नै शून्य छ। त्यहाँ मात्र एउटा जिउँदो व्यक्ति हुनुहुन्छ जो जिउँदो आवाज हो, जिउँदो आवाज हो क्या। ड्याडी भनेको आवाज हो। हामी आत्मा हौँ, आत्मा केवल आवाज हो क्या। एउटा ओमकार ध्वनि ओम गुन्जिने एउटा जीवित तत्त्व हो, एउटा यस्तो तत्त्व जो जीवित छ है। त्यो जीवित तत्त्व छ, त्यो जीवित तत्त्वसँग दया माया करुणा, असीमित दया माया करुणा अनि असीमित ज्ञान छ। त्यसैका कारणले उहाँकै शरीर ब्रह्माण्ड बन्यो। उहाँको शरीर अब ब्रह्माण्ड नबनाउने भने हामीलाई जीवन हुन्न, शून्य नै शून्यमा जन्म हामीलाई दिन मिल्दैन है। जन्म दिँदाखेरि रमाइलो बनाउनु पर्यो, नाक मुख आँखा कान नभएसम्म हामीलाई रमाइलो हुन्न, शून्यमा देख्ने केही हुन्न, अनुभव गर्ने केही हुन्न। अनि बनाउनु पर्यो ब्रह्माण्ड। ब्रह्माण्ड बनाएपछि हामीलाई के हुन्छ, हामीमा इच्छा आउँछ, इच्छाले हामीलाई तलमाथि पार्छ। अनि तलमाथि पार्ने भएपछि हामी इच्छाको लागि भौतारिन्छौँ। अब एकै ठाउँ माथि दियौँ भने ड्याडीलाई जन्म दिएर बस्नुभएको छ, काम गरेर दिनुभएको छ, ड्याडीलाई माया गर्दैनन् कसैले है, माया गर्ने अवधारणा छ। अनि ड्याडीले सृष्टि गर्नुभयो, तिमीलाई भीषण जीवन दिनुभएछ है, मर्नै नपर्ने जीवन दिनुभएछ, सुख जीवन भन्नुभएछ है। तिमीहरूले ड्याडी को हुनुहुन्छ र महानता, ड्याडीको महानता कस्तो छ भन्ने राम्रोसँग बुझ कि छर्लङ्ग मैले यसैमा भनिदिन्छु तिमीहरूलाई है। ड्याडीको अवधारणा क्लियर बुझ है। तिमीहरूलाई 100 वर्षको जीवन भीषण आनन्द आइछ होइन, भीषण आनन्द आइछ, मर्न नखोज्ने जीवन दिनुभएछ होइन भगवान ड्याडीले है, जो ड्याडी हुनुहुन्छ हाम्रो है। सुखद जीवन भन्नुभएछ, सुखद जीवनलाई भन्नुभएछ के, सुख जीवनलाई तिमीहरूलाई यही हो आनन्द, यहाँभन्दा आनन्दै छैन भन्छ। तिमीले नभनौला होइन, वैज्ञानिकहरू त यही हो जीवन, यहाँभन्दा केही छैन, भगवान पनि हुन्न, कोही पनि हुन्न, भीषण आनन्द जीवनको दुई दिने जीवन हो, आनन्द लिने हो भनेर हिँड्छन् नि। अनि त्यो वैज्ञानिकले भनेका अरू पताउन त हिँडिरहेछन् होइन। जो छौ त्यसले ज्ञानबाट बुझ्यो होला यो जीवन मनुष्य जीवन दुःख सुख छ, दुवै छ होइन। हामीले भगवानको खोजी गर्नुपर्छ, भगवानले दिने भने जसले बुझिन्छ त्यो बुझिन्छ होइन, जसले ज्ञानबाट बुझिन्छ, जसले चिन्तन गरिन्छ, भगवानले उद्देश्यका साथ बनाउनु भएको छ होइन। भगवानले हामीले भगवानको हामीले दुःख पाएको चाहिँ भगवानको खोजी नगरेर हो, हामीले भगवानलाई प्रार्थना गर्नुपर्छ, पूजा गर्नुपर्छ, अनि भगवानले दिनुहुन्छ र आनन्दसँग बसेर खाने हो भने बुझिन्छ ज्ञानले। जसले बुझ्दैन त्यसले के बुझ्छ, यो जीवन भीषण आनन्द हो, भगवान सगवान कोही छैन, आनन्द लिने हो भन्छ, मजाले के के गर्ने गर्छ, पाप साप गर्ने के गर्छ गर्छ होइन।
अब है तिमीहरूले ड्याडीको महानता बुझाउ कि ड्याडी कति महान हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कति दयालु, कति मायालु, यसबाट छोटो बुझ के ड्याडीको मन कस्तो रहेछ। ड्याडीले भन्नुभएछ यो 100 वर्षको जीवन सुख जीवन हो भन्नुभएछ। तिमीहरूलाई भीषण आनन्द आइछ, मर्नै मन लागेको छैन। मरेर चिन्ता हुने होइन, तिमीहरू मर्न डराउने होइन के, पीडादेखि डराउने हो के। तिमीहरू पीडादेखि डराओ के, नर्क जानदेखि डराओ, पीडादेखि डराओ। मर्न त किन डराउनु पर्यो र? हामी आत्मा हौँ, मरेपछि स्वर्ग गइन्छ, अनि स्वर्ग गएपछि आनन्द हुन्छ, अनि डराउने किन? तिमीहरू यदि तिमीहरूले मरेपछि आफै स्वर्ग जान्छु भन्ने सिद्धान्त छ तिमीहरूको भने, यदि मरेपछि म आफै स्वर्ग जान्छु यदि भन्ने सिद्धान्त छ भने स्वर्गमा आनन्द छ भन्ने तिमीहरूलाई थाहा छ होइन? अनि तिमीहरू मर्न डराउने किन त नि? त्यसो भए उता छिटो गएर छिटो आनन्द पाइएला करे। बुद्धिले काम गरे ज्ञानबाट सोच हो क्या तिमीहरू है। यदि तिमीहरूको सिद्धान्त के छ तिमीहरूको भने स्वर्ग गएपछि स्वर्ग भनेको राम्रो भन्ने तिमीहरूको बुद्धिले छ होइन? यदि स्वर्ग भन्ने राम्रो भन्ने बुद्धि छ भने र स्वर्गमा आनन्द छ भन्ने त पक्कै थाहा छ तिमीहरूलाई स्वर्ग त होइन यहाँभन्दा। यदि त्यो हो भने अनि मर्न किन डराउँछौ त नि? त्यसो भए फेरि तिमीहरूलाई नर्क जान्छु भने डर छ क्या भित्रपट्टि। त्यही भएर तिमीहरूको खोपडीले काम नगरेको मैले त्यही भएर ज्ञान बाँड्ने मान्छेले, ज्ञान बाँड्ने भनेको मान्छेको खोपडीले काम नगरेको भएर ज्ञान बाँड्ने हो। यदि सबै मान्छेको खोपडीले काम गर्ने भने ज्ञान बाँड्ने मान्छेको के काम लाउँछ त नि? ज्ञान किन बाँड्न पर्छ? त्यही भएर बुझ हो कि मैले खोपडी हल्लाउनु खोजेँ, तिमीहरूको खोपडीले बुझ्दैन हो के। तिमीहरूले के भित्रपट्टिको मनले के भनिन्छ भने तिमीहरू नर्क गइन्छ है, नर्क गइन्छ, म नर्क जान भनेर डराएको छौ र मर्न खोज्दैनौ। यदि तिमीहरू आफै, तिमीहरू अहिले जो पृथ्वीका छौ, जो जो छौ पृथ्वीमा, यिनीहरूको मान्यता के छ? म आफै स्वर्ग जान्छु भन्ने मान्यता छ होइन? स्वर्गमा के छ? आनन्द छ भन्ने पनि तिमीहरूलाई थाहा छ होइन? यदि स्वर्गमा आनन्द छ भन्ने थाहा छ, यदि म आफै स्वर्ग जान्छु भन्ने पनि थाहा छ भने अनि उतापट्टि गएर छिटै धेरै आनन्द लिने कि यहीँ मनुष्य जीवनमा दुःख पार बस्ने होइन भने यो मनुष्य जीवन भीषण आनन्द आएको रहेछ, तिमीहरूलाई मर्नै मन रहन्छ। अनि कताबाट के स्वीकार गरेर त नि तिमीहरूले? ड्याडी दया माया करुणा भन्ने स्वीकार हो कि त्यो मनले प्रमाणित भयो कि? तिमीहरूको मनले त त्यही प्रमाणित गरिसकेको छ नि त। तिमीहरूको व्यवहारले त ड्याडी दया माया करुणा हुनुहुन्छ भन्ने त्यसै प्रमाणित भयो नि र। बुद्धिले त्यो एउटा मात्र सिधा हिँडेर हुन्न के, तिमीहरू भ्रमित छौ के, भ्रमले छिचल्नै सक्दैन है। आज मैले हेर्दा हेर्दा भिडियो एउटा केसम्म हेर्न पुगेँ भने इन्टरनेटमा अब भगवान्लाई एभिलसम्म भन्न थालेछन् है, भन्न थालेछन्। तिमीहरूको बुद्धिले भ्याएन, तिमीहरूको दिमागले भ्याएन भनेर तिमीहरूको ज्ञानबाट खोज्न सकिन्छ भगवान्लाई। मैले भन्दैछु, मैले भगवान्लाई ज्ञानबाट खोजिरहेको छु, ज्ञानबाट भगवान प्राप्त गर्न सकिन्छ भनेर मैले देखाउँदैछु यतापट्टि है। अब तिमीहरूको बुद्धिले यो सृष्टिलाई पत्ता लगाउन सकेन, यो कसरी ढुङ्गो कसरी बन्यो, माटो कसरी बन्यो, हावा कसरी बन्यो, ब्रह्माण्ड कसरी बन्यो, हामीले किन यस्तो थुतुनो पाइयो, किन यस्तो आँखो पाइयो, किन नाक पाइयो, किन यस्तो पाइयो, किन मान्छे यसरी जन्मे, किन यस्तो थुतुनो जन्मे, किन रूप यस्तो भयो, किन कोही गरिब परिवारमा जन्मे, तिमीहरूको बुद्धिले खोपडीले भ्याएन भनेर अब भगवान्लाई एभिल भन्नेसम्म जान पुग्ने तिमीहरूको समस्या यहीँ छ क्या तिमीहरूको। हो, यो कुरालाई है, यो कुरालाई मनमा राख, हेर तिमीहरूको भगवान कल्की र जिसस क्राइस्ट आउने तिमीहरूको यही बुद्धिले आउने हो। त्यो भगवान कल्की आउने दया हेर्न होइन, तर कसलाई दया हेर्ने? जसले आफ्नो ड्याडीलाई माया गर्छ, जसले अरू आफ्नो ड्याडीलाई पूजा गर्छ, जय जयकार गर्छ, प्रशंसा गर्छ र आभारी भएर केही नि हेर्नु पर्दैन कि तिमीहरूले। तिमीहरूलाई जीवन दिएको आभारी हुन हो कि बस, अरू केही होइन। जब आभारी हुन्छ, आभारले के गर्छ? माया लाउँछ। बा आमाको माया लाउने किन? आभारी भएर, मेरा बा आमाले मलाई दुःख गरिछन् भन्ने भएर माया लाउने हो। मेरा भाइ बहिनीले आफूलाई केही व्यवहार गरेका हुन्छन् र माया लाउने हो। गरेको भए है, गरेनन् भने माया लाउन्न, गरेन भने कसरी माया लाउँछ? कोही कोही तिमीहरूको साथीभाइ बाआमा भाइ बहिनी भन्दा अझ धेरै प्यारो हुन्न र, कति छन् कति छन् होइन? भनेपछि केले हुँदो रहेछ त नि भने व्यवहारले गर्दाखेरि माया लाउने हो। अनि व्यवहारले माया लाउनेमा तिमीहरूलाई अब भगवानको माया लाउन दुःख गरेर बस्ने, भगवान दिने भगवान, सबै भगवान, मरेपछि जाने भगवान है, हरेक जनावर जीव जन्तु जहाँ जोसुकै भए पनि अनि चाहिने भगवान भगवान भगवान। एनिवे है, कुराकानी तिमीहरूको व्यवहार त्यस्तै देखाएको छ, त्यो भइसकेको छ है। अनि त्यसलाई पाइन्छ त्यो नियति पनि मैले के हो भने है, त्यसलाई चाहिँ नियति भन्छ। अब यो भिडियोलाई लामो नबनाऊँ, कुराकानी क्लियर छ, तिमीहरूले बुझ्न जरुरी छ है। त्यो बुझेपछि है मान्छेले आफ्नो खोपडीले भ्याएन भनेर शास्त्र दिएको छ, शास्त्र नखोज्ने। इन्डियामा जन्मिने, नेपालमा जन्मिने हिन्दू शास्त्र छन्, दसवटा अवतार छन्।
अनि भगवानलाई नदेख्ने त्यो नपढ्ने, अनि पढेको महाभारत घण्टा घट्यो छ अस्वीकार गर्ने, रावण रामायण भन्ने लेखेको छ अस्वीकार गर्ने, भगवानका 9 अवतार आइसकेका छन् अस्वीकार गर्ने, भगवानले आउँछु म पापीको रक्षा, पापीको संहार गरेर उसको रक्षा गर्न म युगौँ युगमा आउँछु भनेर त्यो पनि नपताउने, अनि घमण्ड चाहिँ आफूले गर्ने, आफ्नो दिमाग छैन भन्ने थाहा छ है। कसरी थाहा छ फेरि मेरो दिमाग छैन भगवानको जस्तो भन्ने? तैँले ब्रह्माण्ड बनाउन सक्छस्, कुन चाहिँले ब्रह्माण्ड बनाउन सक्छ? बुद्धि भगवानको छ भन्ने त्यसै प्रमाणित हुन्न। त जन्मिस, त कुन होस्, त जुनसुकै होस् है, यो मुटु आँखो त कसले तेरा बाले बनाउन सक्छन् है। मैले क्लियर भनिदिन्छु, होइन भने भगवानको बुद्धि रहेछ भन्ने प्रमाणित भएन। अनि भगवान हामीभन्दा बुद्धिजीवी भएपछि अरू सबैमा पनि बुद्धिजीवी तरिकाले काम गर्नुभएको छ होला भन्ने चेतना आउनु परेन। होइन भने के हो त नि? घमण्ड नभए के हो? भगवानले भन्नुभएछ शरणमा आई म तँलाई पालेर खुवाउँछु, मलाई केवल माया गर, मेरो भजन गर भन्नुभएछ भगवानले। अनि तिमीहरू जान्नौ शरणमा, अनि त्यो अहङ्कार हो कि के हो भनेको क्या है? भगवानले किताबमा भन्नुभएछ सम्पूर्ण भावले एक मेरो शरणमा आओ, जसको कृपाले तिमी परमधाम परम शान्ति प्राप्त गर्नेछौ। अब तिमीहरूलाई के भइछ, अहङ्कारले के भइछ भने मलाई त हात खुट्टा कामै गरेर खान दिने हो, म भगवानको शरणमा जाँदा किन घटिया हुने, समाजले त मलाई घटिया भन्छ है, म भगवानको शरणमा जाँदा उपाय नलाएर मात्र जाने हो भन्छ तिमीहरूको बुद्धि। अनि तिमीहरूको घमण्ड भयो कि भगवानको दयालुपन भयो है? खोपडी हल्लिने सोच के तिमीहरूले, भगवान दयालु भएर कामै नगर्ने जीवन दिन्छु तिमीहरूलाई, मलाई माया गरेर खा हो, मेरो भजन गरेर खा, मेरो भजन गरेपछि मलाई स्वर्ग दिन्छु भन्नुभएछ। मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना गर्छन् र म तिनीहरूलाई दिन्छु, अर्थात् सब थोक एक परमात्माबाट सुलभ छ अरे। अब सब थोक पनि सुलभ छ अरे क्या, स्वर्ग मात्र होइन सब थोक। यसको मतलब यो हो कि तिमीहरूले इमेजिन गरेको र कल्पना गर्न सकेको हरेक दिन्छु भन्नुभयो। अब भनिसकेपछि शरणमा नजाने तिमीहरू, काम गरेर खाने जीवन दिन पर्यो होइन, उहाँ मर्दै नपर्ने जीवन दिनुभएछ। मलाई माया गर, भजन गर, अनि तिमीहरूलाई कामै खानै नपर्ने, कामै नगर्ने जीवन दिन्छु भन्नुभएछ भगवान्ले। अनि जान्नौ तिमी शरणमा, अनि तिम्रो अहङ्कार भयो कि भगवान्को दया भयो कि करुणा भयो, कताबाट के भयो? भगवान्ले त उल्टो दया माया करुणा गर्नु भएन र, त्यहाँ असीमित दया देखिएन र, जति सन्तान आए पनि जति सन्तान आए पनि दिएको त्यही, दिएको त्यही, दिएको त्यही। अरे अनि के हो? अनि खोपडी त्यही भएर धर्मको बाटो होइन, सत्य न्याय र धर्मको लागि लड। त्यो इभिल भन्ने छ नि, इभिल जुन चाहिँ भगवानवादी छैनन् तिनीहरूलाई गोद कुट पिट मार है। किन मार भने जसले शास्त्रमा लेखिएको छ, सत्यको पछाडि बाइबलमा लेखिएको छ, जो सत्यको लागि लड्छ, सत्यको लागि लड्ने मान्छे चाहिँ मरेछ भने नि, लड्दा लड्दै मरेछ भने नि सत्ययुगमा तर्छ है, सत्ययुगमा तर्छ। र सत्ययुगमा अब यहाँ चाहिँ आश्चर्यजनक छ क्या, त्यहाँ जाने प्रक्रिया पनि आश्चर्यजनक छ। अहिले हेर्दाखेरि यो कसैलाई थाहा छैन है, एक पटक मान्छेहरू यो पृथ्वीमा मर्छन् है, त्यो मरेकोहरू पनि जब भगवान कल्की आउनुहुन्छ नि, अनि पुनः मरेकाहरूले पुनः उहाँ शरीर पाउनेवाला छन् कि उहाँ अचानक जन्मिनेवाला छ। जसरी आकाशबाट फुट्ट आएर जन्मे जस्तै पृथ्वीबाट जन्मिने, अब त्यसलाई भन्छ इङ्ग्लिसमा रिसरेक्सन भन्छ है, अब नेपालीमा के भन्छ मलाई थाहा छैन। त्यो जन्मेको, त्यो मरेको पनि जन्मिन्छ है। सत्यका लागि लड्नेहरू त्यसरी त्यहाँ जान्छन् सत्यका लागि, अनि सत्य धर्म र न्यायका लागि लड्नेहरू जो असत्यको लागि लड्छ त्यो त्यत्तिकै मर्छ, त्यो जान्छ नर्क है। सत्यको लागि मर्ने त्यहाँ जान्छ। अनि जो चाहिँ भगवानलाई माया गर्छ र भगवानको भजन गर्छ त्यो चाहिँ मर्दै मर्दैन, त्यसलाई खान बस्नको सब व्यवस्था हुन्छ। जो चाहिँ फेरि सत्यका लागि लड्नलाई लडिछ, सत्यका लागि लडिछ, तर भगवानलाई माया गरेन भजन गरेन, तर सत्यका लागि लडिछ भने त्यो जान्छ के सत्यमा तर्छ त्यो पनि फेरि है, तर तत्काललाई मर्छ है, तत्काललाई मर्छ, किनभने उसले भनेको मानेन, भगवानले भनेको मानेन, क्लियर छ के है। त्यही भएर जबसम्म तिम्रो भित्री ज्ञानबाट एउटा सुन्ने नै सुन्नेमा भगवान हुनुहुन्छ, त्यो भगवान हाम्रो ड्याडी हुनुहुन्छ, उहाँका धेरै सन्तान छन्, अनि सन्तान धेरै भएर हामीलाई घर घरै जन्म दिनुभएको छ, अनि हाम्रा घर घरै आएर मलाई माया गर मेरो भजन गर भनेर साध्य हुन्न, त्यसकारण लुकेर बस्नुभएछ, ताकि हाम्रो घमण्डले अस्वीकार गरेर हामीले चाहिँ अपमान नगरौँ भनेर। बस कुरो क्लियर छ, त्यहाँभन्दा धेरै क्लियर हुन केही पनि पर्दैन है। अनि जसले धेरै माया गर्छ उही नजिकिन्छ, जसले धेरै पूजा जयकार प्रशंसा र भक्ति गर्छ उही नजिकिन्छ, जो नजिकिन्छ उसले धेरै फल खान्छ, धेरै आनन्द मान्छ। बस जसले यो कुरो बुझ्छ त्यसले भक्ति गर्छ, तपस्या गर्छ, भगवान बुद्धले अरे जस्तो है। जसले बुझ्छ तपस्या गर्छ, जसले बुझ्दैन त्यसले जति गर्न सक्छ गर्छ है। ड्याडीको महानता कति विचित्र छ, तिमीहरूले तपस्या भने सातो जान्छ होइन। यदि तिमीहरूको ज्ञान छ र तिमीहरूले ज्ञानको खोजी गर्दै गर्दै जाने भने तपस्या गर्न पर्दैन, घर बसी बसी मोक्ष प्राप्ति गर्न सकिन्छ, घर बसी बसी है। त्यसलाई भन्छ ज्ञान मार्गबाट मोक्ष प्राप्ति है। जङ्गलै जानु पर्दैन, तिमीहरूलाई जङ्गल जान त्यत्रो सातो पुत्लो जाने त्राई त्राई हुन्छ, डर लाउँछ भने होइन भने जङ्गलमा गएर बसेर मसेरको तपस्या कोही पनि अहिलेसम्म तपस्या गर्ने मान्छे कोही पनि मरे छैन, सबै बाँच्ने हो। तपस्या गरेपछि मर्दै मरिन्न क्या झन् है। एनिवे त्यो कुरो क्लियर छ। त्यही भएर अब यो भिडियो लामो नबनाऊँ, भाग्यले त्यसरी काम गरे हुन्छ, नियति त्यही हो। अब अर्को भिडियो हाल्छौँ अनि त्यसपछि थाहा हुन्छ। ल।